स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। म आज अलिकति फरक प्रसङ्गमा उपस्थित भएको छु। हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग पार्टीको स्थितिमा रहने अवस्था उत्पन्न भएको छ। यद्यपि सर्वोच्च अदालतले फैसला गर्दाखेरि निवेदकले जे कुरा माग गरेको थियो त्यो मागभन्दा माग नगरेको विषयमा समेत प्रवेश गरेर फैसला गरेको सबैलाई थाहा छँदैछ। कानुन व्यवसायीहरू र कानुनका ज्ञाताहरूले यो निवेदनमा माग नगरेको कुरामा फैसला गरेको कुराप्रति आश्चर्य प्रकट गरेका छन् र यसले फैसलाले हाम्रो न्यायिक क्षेत्रको कुनै गरिमा वृद्धि नगरेको समेत टिप्पणी गरिएको छ र हामीले पनि यसप्रति असहमति जनाएका छौँ। यद्यपि हामी कानुनी शासनमा विश्वास गर्ने, न्यायालयको स्वतन्त्रतामा विश्वास गर्ने व्यक्ति भएको हुनाले हामीले त्यसलाई अस्वीकार त गरेका छैनौँ, तर यो फैसलाप्रति हामीले असहमति जनाइसकेका छौँ। त असहमति जनाए तापनि अब यो फैसला भइसकेको हुनाले यथार्थमा नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग भएको हुनाले हामीले अब यी पार्टीहरूले आफ्नो विधान, सिद्धान्त, नीतिअनुसार काम गर्छन् र हामी पुनः जसरी यो कम्युनिस्ट आन्दोलनलाई छेदबेछेद तुल्याउने, छेदबेछेद चलाउन गर्ने एउटा षड्यन्त्र भएको छ, यसलाई कमजोर पार्ने षड्यन्त्र भएको छ, यसका बाह्य आयामहरू छन्, यसका आन्तरिक आयामहरू छन्, यी कुराहरूप्रति सचेत भएर विगतमा जे जस्तो भए तापनि अब हामीले फेरि सम्हालिनुपर्छ, यो आन्दोलनलाई जोगाउनुपर्छ, यसको सिद्धान्त नीति विधिको आधारमा अगाडि बढ्नुपर्छ भनेर हामीले सहमति गरेर हामी अब नेकपा एमाले र नेकपा माओवादी केन्द्रको यात्रा आफ्नो पार्टीको तर्फबाट हुन्छ भनेर निष्कर्ष पनि निकालिसकेका छौँ। यद्यपि हामीले सँगसँगै यस्तो एउटा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने, यसको एकतालाई बलियो बनाउने, सुदृढ बनाउने यस्तो कुरामा आघात पुगेकोमा हामी दुखित त छौँ, तर हामीले अब अहिले आफ्नो पार्टीमा फेरि त्यो पार्टीको विधि, प्रक्रिया, प्रणाली, सिद्धान्त अनुसार यो देशको सेवा गर्ने, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको स्वाभिमान र समृद्धिको लागि हामीले समर्पित भएर काम गर्ने र यस सिलसिलामा हामी फेरि सङ्गठित भएर सङ्गठनात्मक एकता गर्न सक्ने अवस्थामा पुग्यौँ भने हामीले त्यो पनि गर्ने, त्यो सम्भव भएन भने हामीले कार्यगत एकता गर्ने र देशमा राजनीतिक अस्थिरता ल्याउने, अराजकता ल्याउने र देशलाई सङ्कटतर्फ धकेल्ने कामहरू हामीले हुन नदिने भविष्यमा भनेर हामी अगाडि बढिरहेका थियौँ। र यही सिलसिलामा अब हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी केन्द्रीय कमिटीको बैठक होला, हामी त्यसबाट कुराकानी गरौँला, हामी त्यसबाट एउटा निर्देशन हामी प्राप्त गरौँला र अनि त्यसपछि हाम्रा कमिटीहरू जो आज 3 वर्ष अगाडि एकता हुँदा जुन जेठ 3 भन्दा अगाडिको अवस्थामा पुगेका छन्, हाम्रा ती चाहे गाउँ कमिटी हुन्, वडा कमिटी हुन्, जनसङ्गठनहरू हुन्, जिल्ला कमिटी हुन्, प्रदेश कमिटी हुन्, केन्द्रीय कमिटी, थायी कमिटी, जोसुकै हुन्, ती अब एउटा विधिबाट जानेछन्। किनभने न्यायालयले निर्णय गरिसकेपछि हामी न्यायालयको निर्णयलाई सिरोपर गरेर हामी पुनः अब नयाँ किसिमले त्यो हाम्रो पार्टीको व्यवस्थापनमा जानेछौँ भनेर हामी प्रतीक्षा गरिरहेका थियौँ। यस सन्दर्भमा मैले हाम्रो पार्टीका नेकपा एमालेका महासचिवजीसँग, अरू उपमहासचिवजीसँग यस सन्दर्भमा मैले फोनमा हिजै कुराकानी पनि गरेको थिएँ र यस प्रसङ्गमा अब विगतमा तितो मिठो जेसुकै भए तापनि अब त्यो एउटा अन्तर्विरोध चर्केको बेलाका कुरालाई बिर्सेर अब हामी नयाँ किसिमले जाउँ, यो राष्ट्रलाई जोगाउनु पर्नेछ, हाम्रा सिमाना मिचिएका छन्, हाम्रो देशको स्वाधीनतामा आँच आएको छ, असमान सन्धि सम्झौताहरू हामीमाथि थोपरिएकै छन् भन्ने कुरा मनमा राखेर मैले त्यसरी पनि कुरा गरेको थिएँ। तर आज म पत्रकार साथीहरूको माझमा र पत्रकार साथीहरूको माध्यमबाट म नेपाली जनतालाई भन्न बाध्य भएको छु। सुदूरपश्चिम प्रदेश कार्यालय जहाँ थियो कैलालीको धनगढीको चटकपुरमा, त्यो कार्यालयमा अब सरकारी पक्ष भनौँ कि या जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपामा मतभेद थियो, मतभेद भएको बेलामा हामी बाहेकको अर्को गुटको पक्षको भनौँ कि उनीहरूले बिहान करिब 11:30 बजे अकस्मात कैलाली कञ्चनपुरका विभिन्न गाउँबाट आफ्ना पक्षका मान्छेहरूलाई बोलाएर त्यो कार्यालयभित्र जबरजस्ती पसेर र त्यो कार्यालयको त्यहाँ पहिले हाम्रो नेकपा बनेको बेलामा जति बेला विभाजन थियो, दुईटा समूहमा थियौँ, त्यो बेलामा हाम्रो तर्फका अध्यक्ष भानुभक्त जोशीजीको जुन कार्यकक्ष थियो त्यहाँ तालचा लगाइएको थियो, जबरजस्ती त्यो तालचा फोड्नुका साथसाथै 5वटा कुर्सी भाँचेका छन्। र म यो पार्टी विभाजन हुनुभन्दा अगाडि तत्कालीन नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीको संयोजक थिएँ, अर्थात् त्यो प्रदेशको नेतृत्व गर्ने अधिकार पार्टीले मलाई दिएको थियो। यदि सर्वोच्च अदालतको फैसलाको सम्मान गर्ने हो भने स्वतः म संयोजक हुन्छु। जसरी केन्द्रीय कमिटीका अरू नेताहरूले कोही महासचिव, कोही उपमहासचिव, म उपाध्यक्ष, हामी पुनः आफ्नो ठाउँमा फर्केका छौँ भनेर सर्वोच्च अदालतको यो नेपाल राजपत्रमा प्रकाशित निर्वाचन आयोगको निर्देशन बमोजिम हामी आफ्नो ठाउँ ठाउँ फर्केका छौँ, सबैले दाबी गरेका छन्। त्यो बेलामा नेकपा एमाले छँदा म त्यसको सुदूरपश्चिम प्रदेशको संयोजक हुँ। मेरै नेतृत्वमा आम निर्वाचनमा नेकपा एमाले सुदूरपश्चिममा अभूतपूर्व सफलता हासिल गरेको थियो। तर आफूलाई त्यो प्रदेशको स्वघोषित अध्यक्ष भन्ने भनेर, जबकि अहिले अध्यक्ष भन्ने नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानमा छैन, त्यो हाम्रो एकीकरण हुन पूर्व केवल हाम्रो जिल्ला अध्यक्ष चाहिँ छ र प्रदेश कमिटीको संयोजक र सहसंयोजक भन्ने मात्रै व्यवस्था थियो। म अध्यक्ष हुँ भनेर त्यहाँ भानुभक्तजीको जुन हामीले त्यो फेर्दै थियौँ, हामी आज बिहान मात्रै मैले त्यहाँ साथीहरूलाई निर्देशन दिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन त्यहाँ चिन्ह थियो त्यसलाई परिवर्तन गरेर नेकपा एमालेको अब त्यो चिन्ह राख्ने, साइनबोर्ड राख्ने भन्ने कुरा मैले भनिसकेको थिएँ। त्यो साथीहरूले राखिसक्नु भएको थियो। त्यहाँ आफूलाई स्वघोषित अध्यक्ष हुँ भन्दै र मैले लेखराज भट्टजीलाई म इन्चार्ज हो उहाँको, मैले घोषणा गरेँ भन्दै कर्ण थापाजीले गुन्डागर्दी शैलीमा त्यो भानुभक्तजीको नामको साइनबोर्ड फ्याँकेका छन्। 5वटा कुर्सी भाँचिएको छ त्यहाँ र पार्टीको त्यो त्यहाँ लगाएको तालचा फोडिएको छ। र यसो नगर्नुहोस्, यस्तो गर्नु भनेको यो भएन, यो सर्वोच्च अदालतको फैसला विपरीत हुन्छ र नेकपा एमालेको मान्यता सिद्धान्त विपरीत हुन्छ भनेर 3-4 जना साथीहरू जो त्यहाँ हुनुहुँदो रहेछ उहाँहरूले भन्दा उहाँहरूमाथि एउटा उहाँकै जिल्लाको बाजुराको व्यक्ति, अर्को उहाँको एउटा नातेदार बझाङको, दुईजनाले आक्रमण गरेर हाम्रो साथीहरूलाई घाइते तुल्याएको छ। म यसको निन्दा गर्न चाहन्छु। यस्तो गुन्डागर्दी, यस्तो कानुनको विपरीत गरिएको गैरकानुनी काम, यस्तो जबरजस्ती मलाई लाग्छ यो कम्युनिस्ट पार्टीलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई फुटाएर पुगेन। यो नेकपा एमाले पनि फुटाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र सुदूरपश्चिम प्रदेशमा जहाँ लिम्पियाधुरा, लिपुले, कालापानीमा भारतीय हस्तक्षेप छ, त्यो सुदूरपश्चिमलाई कसरी कमजोर बनाउने, त्यो हामी जस्ता देशभक्त व्यक्तिहरूले जसरी राष्ट्रको एकताको आवाज उठाएका छौँ, विदेशी हस्तक्षेपको विरोध गरेका छौँ, त्यहाँ हाम्रो विरुद्ध आक्रमण कसरी तीव्र पार्ने, यो अत्यन्त षड्यन्त्रमूलक गुन्डागर्दी हो। म यो गुन्डागर्दीको भत्सना गर्न चाहन्छु र त्यो कार्यालयको तोडफोडमा संलग्न, त्यो तालचा फोड्ने, सर्वोच्च अदालतको यो निर्णय विपरीत गएर स्वघोषित इन्चार्ज, स्वघोषित अध्यक्ष भनेर दाबी गरेर त्यहाँको कुर्सीमा बस्न जाने व्यक्तिहरूलाई कानुनी कारवाही गर्नुपर्छ। यदि निजहरूलाई कानुनी कारवाही गरिएन भने यो सरकार संरक्षित गुन्डागर्दी हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र यो माथिल्लो तहबाट गरिएको गुन्डागर्दी हो भन्ने कुरा बुझ्नुपर्छ। म यहीँबाट यसरी सर्वोच्च अदालतको फैसला, नेकपा एमालेका मूल्य मान्यता सिद्धान्तको विपरीत अराजक किसिमले गुन्डागर्दी गर्ने व्यक्तिहरूको विरुद्धमा सशक्त रूपमा आवाज उठाउन म सुदूरपश्चिम प्रदेशका नेकपा एमाले पङ्क्तिका देशभक्त, इमान्दार र अनुशासित सच्चरित्रवान सम्पूर्ण कार्यकर्तालाई पनि म आह्वान गर्न चाहन्छु र यहीँबाट म चेतावनी पनि दिन चाहन्छु। यदि देशमा गुन्डागर्दी गर्ने, अराजकता गर्ने र पुनः यो देशलाई हिंसातर्फ लैजाने, अराजकतातर्फ धकेल्ने, मनपरीतर्फ धकेल्ने कसैले कुचेष्टा गर्यो भने त्यसको विरुद्धमा सशक्त प्रतिवाद हुने कुरा पनि म यहीँबाट जानकारी गराउन चाहन्छु। हामी वास्तवमा बितेका कतिपय नकारात्मक कुराहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले नेकपा एमाले पार्टी अब पुनः पूर्ववत रहने भयो भन्ने बित्तिकै प्रतिक्रिया दिएको थिएँ। मैले ऋषि धमलाजीकै प्राइम टिभीको अन्तर्वार्तामा हिजो मात्रै अब विगतका ती तिता कुराहरू बिर्स्यौँ, अब हामी नियम बमोजिम चलौँ, नेकपा एमालेको सिद्धान्त बमोजिम जाउँ, राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशभक्तिको भावना राखेर हाम्रा पार्टीका सिद्धान्त नीति बमोजिम विधिसङ्गत ढङ्गले अगाडि जाउँ, हामी त्यसरी जान तयार छौँ भनेर मैले भन्दा भन्दै म नै त्यहाँको संयोजक भएको प्रदेशमा जुन प्रकारले प्रधानमन्त्रीको निकट छु भन्ने दाबी गर्ने बाजुरा निवासी कर्ण थापाजीलाई गुन्डागर्दी भएको छ, यो गुन्डागर्दी नै कम्युनिस्ट आन्दोलनलाई, यही प्रवृत्ति नै हिजो पनि कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने प्रवृत्ति हो, त्यसको कारक हो। म पत्रकार साथीहरू मार्फत यस्तो गुन्डागर्दी गर्नेहरूलाई सोध्न चाहन्छु, सर्वोच्च अदालतको यो फैसलाले नेकपा माओवादी केन्द्रको गोलाकार चिन्हभित्र भएको हसौरा हँसियाबाट निर्वाचित लेखराज भट्ट नेकपा एमालेको इन्चार्ज भएर अनि मेरो बोर्डलाई फुटाएर उहाँको बोर्ड राख्ने योभन्दा अनैतिक, योभन्दा दुष्ट, योभन्दा कानुन विपरीत, योभन्दा मर्यादाहीन काम के हुन सक्छ? म यस्तो गर्नेहरूलाई भन्न चाहन्छु, गुन्डागर्दीले, धम्कीले, कसैको कार्यालयमा गएर कसैको साइनबोर्ड फ्याँकेर र तोडेर त्यहाँ कुनै आफ्नो ठुलो पद मान सम्मानको रक्षा हुने सपना कसैले नदेख्नु धेरै राम्रो हुन्छ। हामी अहिले पनि नेकपा एमालेको सिद्धान्त, नीति, धारणालाई सिरोपर गरेर, यो राष्ट्रको हितलाई सिरोपर गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र हामी हाम्रो देशका प्रधानमन्त्री हुन् वा गृहमन्त्री हुन्, जोसुकैले पनि एउटा विधि प्रणाली मान्यताबाट जाउँ, कार्यकर्ताहरूलाई उच्छृङ्खल बनाउने, चरित्रहीन, अराजक, घुस्याहा, भ्रष्ट, तस्करी जस्ता कुआचरणमा बदनाम भएकाहरूलाई च्यापेर अनि तिनीहरूले नै गुन्डागर्दी गर्ने कामलाई कसैले पनि प्रश्रय दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। मैले गृह प्रशासनसँग यस सम्बन्धमा कुरा गरेँ। मैले के जवाब पाएँ भने, हामी कसको कार्यालय के हो हामी थाहा पाउँदैनौँ। मैले त्यसपछि उहाँहरूलाई भने, यदि यो देशमा कानुनको रक्षाको लागि गृह प्रशासन तयार हुँदैन, सर्वोच्च अदालतले गरेको फैसला, निर्वाचन आयोगले दिएको निर्देशनको रक्षाको तर्फ प्रशासन कुनै पनि रक्षा गर्दैन भने तपाईँहरूले खटाउने सम्पूर्ण सुरक्षाकर्मीले त्यहाँबाट झिक्नुहोस्, हाम्रो सुरक्षा आफै गर्छौँ भनेर मैले गृह प्रशासनको उच्च तहलाई जानकारी गराएको छु। यो घटनाको बारेमा मैले नेकपा एमालेका महासचिवलाई पनि जानकारी गराएको छु। यो के हो भन्दा उहाँले पनि त्यसमा जहाँ आफू अनभिज्ञ परेको कुरा भन्नुभएको छ र मैले उहाँलाई पनि भनेको छु, यदि यो कम्युनिस्ट आन्दोलनलाई जोगाउने उद्देश्य छ, यदि यो देशको राजनीतिलाई जनताको पक्षमा गएको हेर्ने इच्छा छ भने यस्ता काम बन्द गरियोस्। होइन, अब हामीले नेकपा एमाले र नेकपा माओवादीलाई अदालतबाट फुटायौँ, अब बाँकी रहेको एमालेलाई पनि चकनाचुर गरेर कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएर हामी त अमेरिकासँग गरेको असमान सन्धि मिलेनियम च्यालेन्ज कर्पोरेसन भएकोलाई पुरा गरेर हिन्द प्रशान्त क्षेत्रको अङ्ग बनेर यो देशलाई उपनिवेश गराउन चाहन्छु भन्ने धारणा हो भने त बेग्लै हो। त्यसो सोच भयो भने त्यो त देशघाती सोच हुन्छ। होइन भने यस्ता कामहरू बन्द गर्नको लागि नेकपा एमालेको अख्तियार प्राप्त केन्द्रीय कार्यालय, त्यो केन्द्रीय कार्यालय सञ्चालन गर्ने जिम्मा पाएका व्यक्तिहरू, गृह प्रशासन, स्वयं प्रधानमन्त्रीजीको पनि ध्यान जानुपर्छ भनेर म पत्रकार साथीहरू मार्फत म जानकारी गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु र म फेरि दोहोऱ्याउन चाहन्छु, यदि यस्तै अराजकता जारी रह्यो भने हामी पनि महाधिवेशनबाट निर्वाचित हौँ। म गएको 9 महाधिवेशनमा सबभन्दा बढी मत ल्याएर निर्वाचित उपाध्यक्ष हुँ। अरू साथीहरू पनि उपाध्यक्ष हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ। अनि यो केही पनि कुरा नमान्ने हो भने अनि हामी जनताको लागि हौँ, कम्युनिस्ट पार्टी हामी निर्माण गर्छौँ भन्नुको कुनै औचित्य हुँदैन। म यसै सन्दर्भमा मैले अरू पूर्वका जिल्लाहरूको बारेमा पनि सुनेको छु। यद्यपि त्यसको मसँग ठोस जानकारी नभएको हुनाले म त्यसको विवरण त अहिले प्रस्तुत गर्न सक्दिनँ, तर बागमती प्रदेशको एउटा जिल्लामा र प्रदेश नम्बर 1 का दुईटा जिल्लामा पनि यसै गरी जबरजस्ती नेकपा एमालेको तत्काल रहेका कमिटीको पदाधिकारी नरहेका व्यक्तिहरूले उच्छृङ्खल किसिमले कार्यालयमा प्रवेश गर्ने र त्यहाँ मनपरी नारा लगाउने, उद्दण्डता प्रदर्शन गर्ने र अदालतबाट भएको फैसलामा हामीले जित्यौँ भनेर उन्माद देखाउने, हाम्रो विजय भयो भनेर उन्माद देखाएर धम्की दिने र हाम्रो एकजना झापाबाट र प्रतिनिधित्व गर्ने एकजना महिला हाम्रो प्रतिनिधि सभाका सदस्यलाई त तपाईँको हातलाई खलमा राखेर थिच्छु भन्ने धम्की दियो भनेर आज मात्रै मलाई सिंहदरबारमा उहाँले भन्नुभएको छ। के यो देशलाई पुनः हिंसामा धकेल्न खोजेको हो? कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्न खोजेको हो? यदि कसैले त्यस्तो खोजेको छ भने म यहाँबाट विनम्रताका साथ भन्न चाहन्छु, ती सपना पुरा हुने छैनन्। नेकपा एमालेका हजारौं कार्यकर्ताहरू न्यायको पक्षमा, कम्युनिस्ट पार्टीको रक्षाको पक्षमा, यो देशको स्वाधीनताको पक्षमा उभिनेछन्। र मैले नेतृत्व गरिरहेको सुदूरपश्चिम, जसको यो अहिले सर्वोच्चको फैसला बमोजिम, निर्वाचन आयोगको निर्देशन बमोजिम म त्यहाँको संयोजक हो, अर्थात् त्यहाँको कमिटीलाई नेतृत्व दिने, निर्देशन गर्ने मलाई नेकपा एमाले जिम्मा दिएको थियो, त्यसमा म अहिले कायम भएको छु। तर पनि मैले त्यो पद आयो मेरो भन्ने बित्तिकै त्यहाँ गएर कसैको तालचा फोड्ने गुन्डागर्दी शैलीमा उच्छृङ्खल भएर मर्यादा र कानुनका सीमा नागेर त्यस्तो निकृष्ट चरित्र देखाउने कुराको म विपक्षमा छु। मैले त्यहाँ कसैलाई पनि निर्देशन दिएर यसो गर उसो गर अहिलेसम्म भनेको छैन। त्यसकारण यस्तो जुन घटना धनगढीको चटकपुर स्थित हाम्रो प्रदेश कमिटीको कार्यालयमा भएको छ, त्यसको म निन्दा गर्छु, भत्सना गर्छु। त्यहाँका कार्यकर्ता नेकपा एमालेका सम्पूर्ण नेताहरूलाई यस्ता खालका उच्छृङ्खल नीति प्रवृत्ति बोकेका व्यक्तिहरूलाई चिन्न, यस्ता व्यक्तिहरूसँग सचेत रहन, यस्ता व्यक्तिहरूका पार्टी विरोधी, कम्युनिस्ट विरोधी र राष्ट्रको एकता विरोधी, समाजका मर्यादा विपरीत क्रियाकलापबाट सचेत हुन आवश्यक पर्यो भने त्यस्ता कुराको विरुद्धमा सशक्त आवाज उठाउनु पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। पत्रकार साथीहरूका के जिज्ञासा छन् भने म प्रश्न पार्छु।
यहाँले सरकारी गुन्डागर्दीको नमुना भन्नुभयो, त्यस पछाडि पार्टी केन्द्रीय कार्यालयलाई कारबाहीको लागि ध्यानाकर्षण गराउनु भयो। यहाँको ध्यानाकर्षण अनुसार पार्टी केन्द्रीय कार्यालयले कारबाही गरेन भने प्रदेश इन्चार्जको हैसियतमा तपाईँले कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, मैले अब म अहिले हाम्रो भर्खरै नेकपा एमाले पार्टी पूर्ववत स्थानमा आएको हुनाले म पहिले त केन्द्रीय नेतृत्वको मैले भनिहालेँ, महासचिवलाई समेत मैले फोन गरेर यो घटनाको जानकारी गराइसकेको छु। मैले उप महासचिवलाई पनि फोन गरेको थिएँ, उहाँको फोन उठेन। म पार्टीमा पनि यो जानकारी गराउँछु र पार्टीले कसरी कुरा गर्छ त्यो आफ्नो ठाउँमा छ। र मैले यो पार्टीका जब कमिटीहरू सक्रिय हुनेछन्, क्रियाशील हुनेछन्, त्यसपछि म सुदूरपश्चिम प्रदेश कमिटीको अवश्य पनि बैठक बोलाउनेछु। त्यो बैठकमा ती कुराहरू हुनेछन्, किनभने म विधिमा विश्वास गर्छु, पद्धतिमा विश्वास गर्छु, प्रक्रियामा विश्वास गर्छु। उच्छृङ्खल, अराजक, मनपरी, स्वेच्छाचारी र चरित्रहीन कुराहरूलाई म सख्त घृणा गर्छु। त्यसकारण अब तपाईँले जुन सोध्नुभएको छ ती कुराहरू आफ्नो प्रक्रियागत रूपमा उचित समयमा उचित ठाउँमा प्रवेश गर्नेछ।
यहाँले भन्नुभयो पूर्वमा पनि केही त्यस्ता चिटकुट घटनाहरू भए, सुदूरपश्चिममा पनि आजै देखियो यहाँकै कार्यालयमा त्यस्तो घटना भए। अब नेकपा एमाले जुन विधि र पद्धति अनुसार चल्नुपर्ने थियो, सबैले पार्टीको विधानलाई अङ्गीकार गर्नुपर्ने थियो, त्यसलाई नमानेर अराजकतातर्फ अगाडि बढिराखेको र मुठभेडको स्थिति उत्पन्न भइरहँदा मुठभेडको समाधान चाहिँ के देख्नु भएको छ यहाँ?
अब मलाई के लाग्छ भने अब सर्वोच्च अदालतले फैसला गरेको समय धेरै भएको छैन र निर्वाचन आयोगले भर्खर हिजो मात्रै सूचना जारी गरेर यो राजपत्रमा प्रकाशित भएको छ। अब यो राजपत्रमा प्रकाशित गर्न नपाउँदै जुन धनगढीमा गुन्डागर्दी शैलीमा जस्ता क्रियाकलाप गरिएको छ, यसबाट मलाई के शङ्का लागेको छ भने विगतमा पार्टी फुटाउनु पनि यस्तै तत्त्वहरू भित्रबाट सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यस्ता तत्त्वहरूलाई पार्टीको एकतामा आफ्नो भविष्य देख्दैनन्। यस्ताले कुनै व्यक्ति विशेषलाई खुसी बनाएर आफ्ना चरित्रहीन कुकृत्यलाई ढाकछोप गर्दै अनि आफू अगाडि जाने सपना देख्छन्। त्यस कारणले गर्दा अब नेकपा एमालेको अगाडि यस्ता प्रवृत्ति भएका मान्छेहरूले अहिले यस्तो चरित्र देखाएको हुनाले भोलि यो पार्टीलाई विधिबाट चलाउने, प्रक्रियाबाट चलाउने, विधिसम्मत ढङ्गले चलाउने जुन कुरा छ त्यसमा चुनौती रहेको छ कि भन्ने मलाई पनि लागेको छ। त्यसैले यो कम्युनिस्ट आन्दोलनलाई जोगाउन चाहने प्रत्येक व्यक्तिले हिजो नेकपा एमाले र माओवादी त अलग भए भए सर्वोच्च अदालतको फैसलाले, जबकि पार्टी मिल्ने फुटाउने काम यो अदालतको होइन नि, त्यो त भयो भयो। अब फेरि नेकपा एमाले कतै एक पो भइहाल्छ कि, कतै यहाँभित्र शान्तिपूर्ण ढङ्गले राम्ररी पो काम भइहाल्छ कि भनेर यस्ता तत्त्वहरू जसले आज चटकपुरमा गुन्डागर्दी गरेका छन्, जसको नाम मैले अघि भनिसकेँ, यस्तै तत्त्वहरूले यो भएको कुरालाई पनि बिथोलेर एमालेलाई समाप्तै गरिदिने। जस्तो मान्नुहोस्, यस्तै गुन्डागर्दी गर्यो भने त प्रतिवाद गर्नुपर्ने हुन्छ। म यो पत्रकार सम्मेलन अहिले गर्ने थिइनँ नि, यदि त्यहाँ केही नभएको भए त म त मिल्नुपर्छ भनेर विभिन्न नेताहरूसँग कुरा गरिरहेको थिएँ, वार्ता गर्नुपर्छ भनेर म प्रस्ताव राखिरहेको थिएँ, म बोल्न बाध्य भएँ नि। अब त्यस्तै गरेर मान्छेलाई आक्रमण गर्न आएपछि त आफ्नो प्रतिरक्षा गर्न पनि मान्छे बाध्य हुन्छ नि। यसो गरेर देशलाई मुठभेडतिर लैजाने, अराजकतिर लैजाने अनि एमालेलाई फेरि फुटाउने र कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने, यो षड्यन्त्रका यिनीहरू वाहक पनि हुन सक्छन्। त्यसैले यसप्रति सचेत हुनुपर्छ।
जस्तो यो जुन केन्द्रीय लेभलमा जुन द्वन्द्व देखिएको थियो नि, त्यसको परिणाम त कतै होइन र त्यो?
होइन, यो त हिजोको कुरा हो नि त। जब आज नेकपा एमाले पुनर्स्थापना भइसकेपछि अनि अहिले गएर त्यहाँ गुन्डागर्दी गर्नुपर्ने, नभएका पद मेरा हुन् भनेर कुर्सीमा बसेर तालचा फोड्नुपर्ने अनि अर्काको चाहिँ नाम चिन्ह हटाएर त्यसलाई चाहिँ फुटाउनु पर्ने, त्यस्तो खालको निकृष्ट काम त एउटा सामान्य राजनीतिक संस्कार भएको मान्छेले गर्न मिल्दैन नि। अब विवाद थियो होला विगतको, त म आफै भनिरहेको छु विगतका तिता कुराहरूलाई बिर्स्यौँ, सामान्य अवस्थामा बनाउँ भने त म अस्तिदेखि नेकपा एमाले बन्ने बित्तिकै सार्वजनिक रूपमा बोलिरहेको छु। म त्यहाँको संयोजकको हैसियतले पनि म कुनै पनि ए नगर है कार्यक्रम, अहिले बैठक पनि नगर, म आफै भनिरहेको छु त। अनि यति गर्दा गर्दै यस्तो उच्छृङ्खल गरेर ठाउँ ठाउँमा त्यो कार्यालयको छतमा मैले हिजो एउटा यो पूर्वको एउटा जिल्लामा देखाएको थिएँ, बागमतीको छतमा उडाएको छ, एकदम उदण्ड भएर नारा लगाएको छ। यो भनेको के हो भने यो बचे खुचेको कम्युनिस्ट पार्टीको एकतालाई पनि सिद्ध्याउने खेल हो। यसमा बाह्य आन्तरिक अनेक आयामहरू छन्। म देशभक्त नेपाली कम्युनिस्ट पार्टीको रक्षाको लागि उभिएका कार्यकर्तालाई यसतर्फ सचेत हुन पनि म आग्रह गर्न चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो कि उहाँहरूले यस्तै दमन गरिराख्ने भने हामी पनि हेरेर बस्दैनौँ भन्नुभएको छ, ठ्याक्कै के चाहिँ एक्सन लिनुहुन्छ? यस्तै पेलेरै घर जानुभयो भने
अब हेर्नुहोस् न, म पहिलो कुरा त के भन्छु भने हामी त कानुनी राज्यमा विश्वास गर्छौँ, त्यसैले सर्वोच्च अदालतको यो फैसलालाई हामीले मान्यौँ होइन। अब तर कानुन मान्दा पनि सुख छैन, पार्टीको एकता गरौँ, यो विगतका त्रुटि कमी सच्याउँ जान्दा पनि त्यो सुख छैन। जबरजस्ती हिजोको निरङ्कुश शासकभन्दा बढ्ता भएर प्रशासनको दुरुपयोग गरेर कसैले गर्छ भने त तपाईँहरूले देखेका छौँ जनता कसरी त्यसको प्रतिवाद गर्छ। म अहिले यसै भनेर त मैले यहाँ भन्न सक्दिनँ कि मेरो व्यक्तिगत कुरा मात्रै होइन नि त। मैले अघि कतिपय पूर्वका जिल्लाको उदाहरण दिएँ, कतिपय साथीहरूलाई धम्की दिएका कुरा गरेँ। यस्तो धम्की गुन्डागर्दी यो चल्दैन। यसको जवाब यथोचित जनस्तरबाट पनि हुन्छ, पार्टी पङ्क्तिबाट पनि हुन्छ।
समय आएपछि दिनुहुन्छ,
अब यसको अब भन्नुहोस् न, मान्छेमाथि यस्तो अत्याचार हुँदै गएपछि त एउटा बिन्दुमा त मान्छे पछाडि फर्किन्छ।
भनेपछि प्रधानमन्त्री केपी ओलीले पेलेर लान खोजेको देख्नु त।
होइन, म अहिले प्रधानमन्त्रीले नै के गर्नु खोजेको, उहाँसँग पनि मैले कुरा गर्न खोजेको थिएँ, मेरो सम्पर्क हुन सकेन, किनभने म त राजनीतिक संस्कारमा विश्वास गर्छु नि। यदि यस्ता घटना घट्यो भने कसले गरे हो, किन गरे हो, सम्बन्धित व्यक्तिलाई सोध्नु मेरो कर्तव्य हो नि, म पार्टीको उपाध्यक्ष हुँ नि। तर सम्पर्क नभएपछि मैले महासचिवसँग त कुरा भएको भनि नै हालेँ, सबैसँग कुरा सोधिन्छ। यदि माथिबाट योजना होइन, ती गुन्डाहरूले मात्रै त्यस्तो गरेको, गुन्डागर्दीमा विश्वास गर्ने आचरणहीन व्यक्तिहरूले त्यसो गरेको भने निजहरू नै त्यसको जिम्मेवार हुन्छ। यदि त्यसको केन्द्रीकृत योजना छ भने त त्यो बढी गम्भीर हुन्छ। तर के हो भन्ने कुरा म अलिकति अझ थप अध्ययन गर्दैछु, सम्बन्धित व्यक्तिहरूसँग बुझ्दैछु।
हस् हस् हस्।
ल, धन्यवाद है।